नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2079 साल असार 1 गते। एसपीपी सम्झौता एमसीसी सम्झौता भन्दा खतरनाक राष्ट्रघाती सम्झौता हो भन्ने कुरा स्पष्ट भइसकेको छ। तर नेपाली जनताको निम्ति खुसीको खबर भन्नुपर्दछ, यो साह्रै सुखद कुरा हो कि यो एसपीपी सम्झौता प्रकरणले नेपालका राजनीतिक दलका नेताहरूमा ऐक्यबद्धता विकास गर्दैछ। राजनीतिक दलका नेताहरूलाई अब अमेरिका र नेपाल बीचको सैन्य गठबन्धन भयो भने नेपाल युद्धमा जाकिन्छ। युद्धमा नेपाल जाकिनु भनेको नेपाल स्पष्ट रूपले युक्रेनको हालतमा पुग्नु हो भन्ने कुरा नेपालका राजनीतिक दलका नेताहरूले बुझिसकेका छन्। नेपालका राजनीतिक दलका नेताहरूले स्पष्ट रूपमा अझै मुख खोल्न सकिरहेका छैनन्। एकजना पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने राम्रैसँग मुख खोल्नु भएको छ। उहाँले अहिले एसपीपी सम्झौताको निम्ति हतार नगरौँ, यदि यो सैन्य गठबन्धनमा जान लागेको कुरा सत्य हो भने यसमा हतार गरिहाल्नु बेठिक हुनेछ भन्ने कुरा उहाँले हिजो पनि आज पनि आफ्नो ट्विट एकाउन्टमा आफ्नो प्रतिक्रिया राखिराख्नु भएको छ। यसले गर्दा राजनीतिक दलका नेताहरूमा पनि एउटा सन्देश दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सैन्य गठबन्धनमा जान नहुने आशयको अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। यो पनि एउटा सुखद पक्ष हो। सेरेमोनियल राष्ट्रपतिको हैसियतमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले यो राजनीतिक दलहरूबाट हुन गइरहेको गम्भीर गल्तीलाई खबरदारी गर्नुभएको छ। उहाँ हेक्का रहोस्, नेपाली सेनाको परमाधिपति पनि हुनुहुन्छ। राष्ट्राध्यक्षको हैसियतले राष्ट्रपति नेपाली सेनाको परमाधिपतिको हैसियत राख्दछ। नेपाली सेनाको परमाधिपतिको हैसियतले उहाँले व्यक्त गरेको कुराले निश्चित रूपमा पनि अर्थ राख्दछ। यसैबीच अमेरिकी राजदूतावासले पनि एउटा यस विषयमा निकै नेपाली जनताको निम्ति चासो हुने गरिकन आफ्नो विज्ञप्ति सार्वजनिक गरेको छ। युएस एम्बेसी नेपाल भनेर सार्वजनिक भएको छ। नेपाल र अमेरिका बीच सैन्य सम्झौता भएको दाबी गर्ने केही अनलाइन सञ्चार माध्यमहरूमा प्रकाशित दस्तावेज असत्य हो। नीति अनुसार अमेरिकाले कुनै पनि पार्टनरसिप प्रोग्राममा सामेल हुन भन्दैन, तर कुनै देशबाट त्यसका लागि प्रयास भएको खण्डमा भने त्यस्तो मागको सम्बोधन गर्दछ। स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अमेरिकी राज्यको नेसनल गार्ड तथा साझेदार विदेशी मुलुकबीचको एक आदान प्रदान कार्यक्रम हो। अमेरिकी नेसनल गार्डले स्वदेशमा भूकम्प, बाढी र वन डढेलो जस्ता प्राकृतिक विपद विरुद्ध जुझ्नका लागि अमेरिकाका प्रथम उद्धारकर्ताहरूलाई सहयोग गर्दछ। 25 वर्षभन्दा पहिले लामो समयदेखि कायम रहँदै आएको एसपीपीमा स्टेट पार्टनरसिप प्रोग्राम भन्न खोज्या 90 भन्दा बढी देशसँग साझेदारीहरू समावेश छन्। तीमध्ये अधिकांश देशहरू यस क्षेत्रमा सहरीदेखि भूकम्प, बाढी र डढेलोसम्मका प्राकृतिक तथा अन्य विपदको अवस्थामा अमेरिका आफ्नो अग्रपंक्तिका उद्धारकर्ताका रूपमा रहेका नेसनल गार्डहरूको उत्कृष्ट अभ्यासको अनुभव तथा क्षमता साटासाट गर्न चाहन्छ। यस प्रकारको सहकार्यको सहजीकरणका लागि एसपीपी सम्झौता प्रभावकारी माध्यम हो। अमेरिकी दूतावासबाट आएको यो विज्ञप्तिले स्पष्ट गर्दछ, अमेरिका दबावमूलक ढङ्गले नेपालमा एसपीपी सम्झौता गराउनको निम्ति कृत सङ्कल्पित छ। अमेरिकाले एसपीपी सम्झौता गराउन प्रयत्न गरिरहेकै बेला उता चीनले एउटा निकै गम्भीर सन्देश दिएको छ। हिजो मात्र चीनका राष्ट्रपति सी जिनपिङले एउटा बिल पास गर्नुभएको छ। चीनको मुखपत्र ग्लोबल टाइम्समा भनिएको छ, Xi signs outlines that direct China's military operations other than war, अथवा चीनले युद्धरत अवस्थामा बाहेक पनि चीनले सैन्य अपरेसन गर्न सक्दछ, गर्ने अधिकार राख्दछ भनेर राष्ट्रपति सी जिनपिङले बिल स्वीकृत गर्नुभएको कुरा यहाँ स्पष्ट गरियो। यसले स्पष्ट रूपमा सन्देश दिन्छ, यो कूटनीतिक सन्देश हो। नेपालमा अमेरिकाले जबरजस्ती दबाब दिएर एसपीपी सम्झौता गराएर नेपाललाई सैन्य गठबन्धनमा जोड्ने र नेपालका सैनिक ब्यारेकहरूलाई अमेरिकी सेनाले परिचालन गर्ने, नेपालको जुनसुकै भूभागमा पनि अमेरिकाले चाहेको अवस्थामा आफ्ना सैनिक ब्यारेकहरू राख्न पाउने प्रावधानहरू सहित एसपीपी सम्झौतामा उल्लेख गरिएका बुँदाहरूलाई यहाँ दबावमूलक ढङ्गले कार्यान्वयन गर्न प्रयास गरिरहेको सन्दर्भमा चीनका राष्ट्रपतिले पारित गरेको यो बिल निकै अर्थपूर्ण छ। अब यदि नेपालमा अमेरिकाले जुनसुकै आवरणमा, चाहे एमसीसीको आवरणमा आओस् चाहे एसपीपीको आवरणमा आओस्, यदि सेना ल्यायो भने त्यो चीनको निम्ति सुरक्षा खतरा हुनेछ। त्यो चीनले सुरक्षा थ्रेट महसुस गर्ने निश्चित छ। जसरी युक्रेनमा अमेरिकी सेनाको प्रवेश, युक्रेनमा नेटो सैन्य सङ्गठनको प्रवेशलाई रुसले खबरदारी गर्दा गर्दै पनि युक्रेनले टेरपुच्छर लगाएन, अमेरिका पछाडि हट्न पनि तयार भएन, जुन कारणले गर्दा आज युक्रेन भग्नावशेषमा परिणत भइरहेको छ, युक्रेन ध्वस्त भइरहेको छ, युक्रेनी जनता करोडौँको सङ्ख्यामा शरणार्थी बन्न बाध्य भएका छन्। त्यो अवस्थातिर नेपाललाई धकेल्न खोजिएको छ। तपाईहरूलाई जानकारी हुन पर्दछ, रुसले यदि युक्रेन नेटो गठबन्धनमा बाँधियो भने कुनै पनि बेला रुसले आफ्नो हस्तक्षेप बढाउन सक्नेछ भनेर खबरदारी गर्दै आएको थियो। त्यही खबरदारी अन्तर्गत युक्रेनको बोर्डरमा लगेर रुसले सेना राखेको छ। रुसले 1 लाखको सेना तैनाथी गरेको छ युक्रेनको बोर्डरमा। युक्रेनमा कुनै पनि बेला रसियन सेना पस्न सक्ने सम्भावना बलियो भएको छ भन्दै अमेरिकाका राष्ट्रपति जो बाइडेनले एक पटक होइन दशौं पटक यो शब्द बोल्दै आउनुभएको थियो। तर अन्ततः त्यो उक्साउने, उत्तेजित बनाउने, वातावरणलाई तताउने काम अमेरिकाका तर्फैबाट भएको कुरा स्पष्ट छ। अन्ततः रुसको हस्तक्षेप हुनुपर्ने आवश्यकता महसुस भयो, रुसलाई हस्तक्षेप गर्यो। हस्तक्षेपको परिणाम के भइरहेको छ? युक्रेनका राष्ट्रपतिले अमेरिकाको साथ पाउने र रुससँग लड्ने भनेर जुन आशा गरेका थिए त्यो आशा त तुषारापात भयो। अमेरिकाको नेटो गठबन्धनले युक्रेनको बचाउमा त केही गर्न सक्ने अवस्था देखिएन। युक्रेन सिद्धियो। युक्रेनका ठुला ठुला भव्य संरचनाहरू ध्वस्त भएका छन्। युक्रेनमा नागरिकहरू मारिएका छन्, सेना मारिएको छ। तर के भयो त युक्रेनमा? अझै पनि नेटो गठबन्धनमा सामेल हुनबाट युक्रेनका राष्ट्रपति जेलेन्स्की पछाडि हट्न सकिरहेका छैनन्। यसले युक्रेन अझै पनि सर्वनाशको बाटोमा जाने अवस्था देखिएकै छ। युक्रेन र रुसको द्वन्द्व यथार्थमा युक्रेन र रुसको द्वन्द्व नभएर रुस र अमेरिकाको द्वन्द्व हो भन्ने कुरा स्पष्ट छ। यही द्वन्द्वले गर्दा युरोपियन मुलुकहरू पेट्रोलियम पदार्थको हाहाकारमा डुबेका छन्। नेपाल लगायतका दक्षिण एसियाली मुलुकहरू, एसियाली मुलुकहरूमा पनि हरेक वस्तुको, खाद्यान्न वस्तुदेखि पेट्रोलियम पदार्थहरूको पनि अभाव सिर्जना भइरहेको छ। महँगी वृद्धि पनि त्यही किसिमबाट भइरहेको छ। यो अवस्थाले हामीलाई सचेत बनाउनु पर्ने हो। हामी सचेत बन्नै पर्ने हो। नेपाली जनता कसरी शान्तिको बाटोमा जाने, नेपालीहरूको यो भूभाग हो, यो गौतम बुद्ध जन्मेको भूमि हो भनेर सन्देश कसरी दिने? यो सन्देश यदि दिन सकिएन भने नेपाल पनि युक्रेनको बाटोमा जाने निश्चित छ। नेपाल युक्रेनको बाटोमा जाँदैछ भन्ने कुराको सन्देश हिजो मात्र चीनका राष्ट्रपति सी जिनपिङले पारित गरेको बिलले पनि सन्देश दिएको छ। नेपालमा अमेरिकी सेना आयो भने युद्ध नभएको अवस्थामा पनि चीनले नेपालमा आफ्नो सेना पठाउन सक्ने छ भनेर राष्ट्रपति सी जिनपिङले बिल स्वीकृत गरिसक्नु भएको छ, बिल पारित भइसकेको छ। यो अवस्थातर्फ नेपालका राजनीतिक दलका नेताहरू सचेत बन्न सकेनन्, होसियारी अपनाउन सकेनन् भने नेपाली जनताका टाउकामा बम वर्षा हुने निश्चित छ। त्यो बम वर्षा सैनिक ब्यारेकहरूमा हुने छैन। नेपाली बस्तीहरूलाई ढाल बनाएर अमेरिकाले फ्री तिब्बतका गतिविधिहरू चलाउनको निम्ति फ्री तिब्बतको नाममा आन्दोलित गर्दै चीनबाट भागेर आएका तथाकथित शरणार्थीहरूका क्याम्पमा बसेका तिब्बती शरणार्थीहरूलाई अमेरिकाले अमेरिकाको सैनिक वर्दीमा उतारेर चीनका विरुद्ध गतिविधि गराउने षड्यन्त्र पनि गर्न सक्ने सम्भावनालाई आकलन गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। यी अनुमानहरू कुनै पनि असत्य हुँदैनन् भन्ने कुरा हिजो एमसीसीको पक्षमा लम्पसार भएर एमसीसीको पक्षमा लेख्नेहरू, एमसीसीको पक्षमा बोल्नेहरू, एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित गर्नेहरू सबैले हेक्का राख्नु पर्दछ। एमसीसी सम्झौता विकासे अभियान हो, यो विकासको योजना हो भनेर भनिएको थियो एमसीसी सम्झौताको आवरणमा। अब एसपीपी सम्झौता गराउन फेरि अमेरिकालाई आवश्यकता भइसकेको छ। यो अमेरिकाको साम्राज्यवादी स्वार्थलाई बुझ्ने, नेपालको राष्ट्रिय स्वाधीनता बचाउने, नेपाल असंलग्न राष्ट्रहरूको सदस्य हो भन्नेतर्फ सचेत बन्ने, नेपालले पञ्चशीलको सिद्धान्तलाई मान्नुपर्छ भन्ने कुरालाई सोच्ने, असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतले कुनै पनि युद्ध उन्मादी मुलुकसँग सैन्य गठबन्धनमा जान हुँदैन भन्ने मान्यतामा रहेर राजनीतिक दलका नेताहरूले समयमै सचेतता अपनाएनन् भन्ने देश गम्भीर दुर्घटनाको खाडलमा जाँदैछ। यो दुर्घटनाको खाडलमा जानबाट देशलाई बचाउन आम नेपाली जनता अब जागरुक भइहाल्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। नेपालको हित गरौँ, नेपाललाई युद्धमा जानबाट बचाउँ। हस्, आजलाई यति मात्र। धन्यवाद।